इमेजिन गर्नु तपाईँ चाहिँ इन्टरभ्यूमा हुनुहुन्छ अरे र तपाईँलाई चाहिँ पाइथनको एउटा क्वेसन सोधियो। त्यो क्वेसन हो रिभर्स स्ट्रिङ। तर तपाईँले सिम्पल तरिकाले जुन वान लाइनमा तपाईँले पढ्नु भएको थियो पहिला पहिला, त्यो तरिका लाउन मिल्दैन है, सर्टकट तरिका लाउन मिल्दैन, तपाईँले लुप नै लाउनु पर्ने हुन्छ। अब कसरी गर्ने त? So let's start. So फर्स्टमा चाहिँ मैले एउटा रिभर्स्ड वर्ड भनेर लेखिदिन्छु, अनि त्यसको भ्यालु चाहिँ मैले पहिला एम्प्टी दिन्छु, एम्प्टी स्ट्रिङ राखिदिन्छु। अनि त्यसपछि मैले एउटा फर लुप चलाउँछु, फर सिएच इन वर्ड भनेर भन्छु। सो हरेक क्यारेक्टरको लागि चाहिँ मैले के गर्छु त भन्दा यो रिभर्स वर्डमा चाहिँ त्यो क्यारेक्टरलाई हालिदिन्छु, तर कसरी हालिदिन्छु, वान बाई वान है त। सो त्यसको लागि मैले पहिला सिएच भनेर लेख्छु अनि प्लस रिभर्स वर्ड भनेर लेख्छु। अब के हुन्छ त भन्दा यो फर्स्टको जुन सी भन्ने वर्ड छ त्यो यता आएर बस्छ अनि रिभर्स वर्डमा सेभ हुन्छ। त्यसपछि ओ को पालो आउँछ अनि ओ बस्छ, त्यसपछि डी, त्यसपछि आई, त्यसपछि एन, त्यसपछि जी बस्छ अनि ठ्याक्कै यो चाहिँ रिभर्स हुन्छ। सो यसरी चाहिँ हामीले यहाँ फर लुपको चाहिँ म्याजिकलाई देख्न सक्छौँ। अनि यो गरिसकेपछि यसलाई चाहिँ हामी प्रिन्ट गरिदिन्छौँ, प्रिन्ट रिभर्स वर्ड भनेर लेख्छौँ। त्यसपछि let's run this. So run गर्दाखेरि हामीले चाहिँ कोडिङको उल्टो चाहिँ यो रिभर्स भएको देख्न सक्छौँ। यो चाहिँ इन्टरभ्यूको लागि एकदमै युजफुल कुरा हो।